दर्शकवृन्द, अस्ट्रेलियाको डार्विनमा भइरहेको टप इन T20 सिरिजमा नेपाली क्रिकेट टोलीले पहिलो जित निकालेको छ। हो दर्शकवृन्द, सुरुवातका 3 खेल लगातार हारेर आलोचना खेपिरहेको नेपाली क्रिकेट टोलीले चौथो खेलमा आएर बल्ल जित निकालेको हो। यो जितले नेपाली टिम म्यानेजमेन्ट र नेपाली खेलाडीहरूलाई राहत मिलेको छ, किनकि लगातार हार बेहोरिरहेपछि नेपाली टिम म्यानेजमेन्ट र खेलाडीहरूले चर्को आलोचना खेपिरहेका थिए। तर चौथो खेलमा आएर जित निकालेपछि भने आलोचना हुने क्रम केही रोकिने देखिन्छ। नेपाली क्रिकेट समर्थकहरू लगातार नेपाली क्रिकेट टोलीको जितको कामना गरिरहेका थिए। समर्थकहरू मैदानमै पुगेर हौसला दिइरहेका थिए, तर जहिले निराश मात्र हुन्थे। तर चौथो खेलमा जित निकालेर नेपाली क्रिकेट टोलीले समर्थकहरूलाई खुसीको उपहार दिएको छ। होबर्ट हरिकेन्स विरुद्ध जित निकाल्ने क्रममा नेपाली टोलीले बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गर्यो। फिल्डिङमा भने यो खेलमा पनि नेपालको प्रदर्शन नराम्रो रह्यो। यो खेलमा पनि नेपाली फिल्डरहरूले केही क्याचहरू ड्रप गरे, तर बलिङ र ब्याटिङमा भने नेपाली खेलाडीहरूले मन जित्ने खालको प्रदर्शन गरे। पहिले ब्याटिङ गर्दै नेपालले होबर्ट हरिकेन्सलाई 181 रनको लक्ष्य दिएको थियो। जवाफमा होबर्ट हरिकेन्सले 20 ओभरमा सबै विकेट गुमाएर 114 रन मात्र बनाउन सक्यो र 66 रनको हार बेहोर्न पुग्यो। नेपाललाई जित दिलाउने क्रममा नन्दन यादवले शानदार बलिङ प्रदर्शन गरे। उनले आफ्नो बलिङको क्लासबाट होबर्ट हरिकेन्सको ब्याटिङ आक्रमणलाई पूर्ण रूपमा धाराशायी बनाए। नन्दनले 5 विकेट लिए। क्रिकेटमा बलरले 5 विकेट लिनु भनेको ड्रिम प्रदर्शन हो। ब्याट्सम्यानको शतक र बलरको 5 विकेट क्रिकेटमा अत्यन्तै शानदार प्रदर्शन मानिन्छ। नन्दनको बल खेल्न विपक्षी ब्याट्सम्यानहरूलाई हम्मे हम्मे परेको थियो। उनले पर्फेक्ट लाइन र लेन्थमा बलिङ गरेका थिए। उनले आफ्नो स्विङ, योर्कर र बाउन्सले विपक्षी ब्याट्सम्यानहरूलाई हायल कायल बनाएका थिए। नन्दन नेपाली क्रिकेटमा सुनौलो तारा बनेर उदाएका छन्। पर्फेक्ट फास्ट बलरका रूपमा देखिएका छन्। विगतमा पनि उनले आफू शानदार खेलाडी रहेको प्रमाणित गरिसकेका छन् र अहिले आएर झन दमदार प्रदर्शन गर्न थालेका छन्। यो टप इन T20 सिरिजमा अहिलेसम्म नन्दनको प्रदर्शन उतार चढावले भरिएको थियो, तर चौथो खेलमा आएर उनले शानदार प्रदर्शन गरेका छन्। शानदार प्रदर्शन गरेर नेपाली क्रिकेट समर्थकहरूको मन, मुटु र मस्तिष्क सबै जितेका छन्। साँच्चै भन्नुपर्दा नन्दनले नेपाली क्रिकेट समर्थकहरूको मनमा झन ठुलो ठाउँ बनाएका छन्। नन्दनसँगै यो खेलमा कुशल भुर्तेलको प्रदर्शन पनि शानदार रह्यो। कुशलले 4 ओभर बलिङ गरेका थिए। त्यस क्रममा 19 रन खर्चेर 1 विकेट लिए। उनले 4.75को इकोनोमी रेटमा बलिङ गरेका थिए। उनले निकै नै कसिलो बलिङ गरेका थिए। उनले पनि आफ्नो लेग स्पिन र गुग्लीको जादुबाट होबर्ट हरिकेन्सका ब्याट्सम्यानहरूलाई निकै नै दबावमा राखेका थिए। उनको बललाई खेल्न होबर्ट हरिकेन्सका ब्याट्सम्यानहरूलाई हम्मे हम्मे परेको थियो। नेपाली टोलीका लागि सन्दीप लामिछानेको प्रदर्शन पनि ठिकठाक रह्यो। उनले लगातार चौथो खेलमा पनि विकेट लिएका छन्। यो खेलमा सन्दीपले 3 ओभर बलिङ गरे। त्यस क्रममा 25 रन खर्चेर 1 विकेट लिए। यो सँगै सन्दीपको विकेट संख्या 8 पुगेको छ। सन्दीपले यो सिरिजको पहिलो खेलबाटै विकेट लिन सुरु गरेका थिए। पहिलो खेलमा 3 विकेट लिएका सन्दीपले दोस्रो खेलमा 1 विकेट लिए। त्यसपछि तेस्रो खेलमा उनले 3 विकेट लिएका थिए। अहिले आएर फेरि चौथो खेलमा उनी 1 विकेट लिन सफल भएका छन्। साँच्चीकै भन्नुपर्दा सन्दीप यो टप इन T20 सिरिजमा शानदार फर्ममा देखिएका छन्। उनको शानदार लयका कारण नेपाली टोली यो खेलमा जित निकाल्न सफल भयो। सन्दीप जस्तो महत्त्वपूर्ण खेलाडी नेपाली टोलीका लागि राम्रो प्रदर्शन गर्नु भनेको राम्रो सङ्केत हो। नेपाली समर्थकहरूका लागि पनि खुसी हुने ठाउँ हो। नेपाली टोलीका लागि रिजन ढकालले पनि 1 विकेट लिन सफल भए। उनले 3 ओभर बलिङ गरे। त्यस क्रममा 27 रन खर्चेर 1 विकेट लिए। रिजन पनि यो खेलमा टचमा देखिएका थिए। उनले पनि राम्रो मोमेन्टम प्राप्त गरेका थिए। यो खेलमा करण केसीले भने विकेट लिन सकेनन् र उनी सबैभन्दा महँगो साबित भए। करणले 2 ओभर बलिङ गरेका थिए। त्यस क्रममा उनले 21 रन खर्चिए, विकेट लिन सकेनन्। पहिलो ओभर करणले राम्रो फालेका थिए, ठिकठाक फालेका थिए, तर दोस्रो ओभरमा भने उनी महँगो साबित हुन पुगे। यो खेलमा ब्याटिङमा त्यति धेरै राम्रो प्रदर्शन नगरे पनि बलिङमा भने कप्तान रोहित पौडेलले शानदार प्रदर्शन गरे। उनले यो खेलमा नेपाली टोलीको बलिङ आक्रमणको सुरुवात गरेका थिए। दुई बायाँ हाते ब्याट्सम्यान क्रिजमा भएको मौकाको फाइदा उठाउँदै उनले एक विकेट लिन सफल भए। एक ओभर बलिङ गरेका रोहितले कुनै पनि रन दिएनन् र विकेट लिन सफल भए। रोहितको मेडन ओभरले नै नेपाली टोलीको जितको ढोका खुलाएको थियो। समग्रमा भन्नुपर्दा यो खेलमा नेपाली टोलीको बलिङ प्रदर्शन अत्यन्तै शानदार रह्यो। यही शानदार प्रदर्शनका कारण नेपाली टोली होबर्ट हरिकेन्स विरुद्ध 66 रनको जित निकाल्न सफल भयो। यो त भयो नेपाली टोलीको बलिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धीको चर्चा। भिडियोमा अब भने नेपाली टोलीको ब्याटिङ प्रदर्शन कस्तो रह्यो यो सम्बन्धी चर्चा गर्दैछु। यो टप इन T20 सिरिजमा नेपाली टोलीले पहिलो पटक पहिले ब्याटिङ गर्यो। यसअघिका सुरुवाती 3 खेलमा नेपाली टोलीले पहिले फिल्डिङ गरेको थियो। पहिलो खेलमा कप्तान रोहित कुमार पौडेलले टस जितेर पहिले फिल्डिङ रोज्ने निर्णय गरेका थिए भने त्यसपछिका दुई खेलमा नेपाली टोलीले टस हारे पनि फिल्डिङ गर्ने अवसर पाएको थियो। अहिले आएर बल्ल चौथो खेलमा नेपाली टोलीले पहिले ब्याटिङ गर्ने अवसर पायो। कप्तान रोहित कुमार पौडेलले सबैलाई अचम्मित पार्दै पहिलो पटक टस जितेर ब्याटिङ रोज्ने निर्णय गरे। नत्र भने अधिकांश खेलमा रोहितले टस जितेको खण्डमा पहिले फिल्डिङ रोज्ने गर्दथे। यो खेलमा नेपाली टोलीका लागि कुशल भुर्तेल र आसिफ शेखले ओपनर जोडीको रूपमा ब्याटिङ आक्रमणको सुरुवात गरेका थिए। यी दुई ओपनर ब्याट्सम्यानको बीचमा पहिलो विकेटका लागि 49 रनको साझेदारी पनि भएको थियो। यी दुई ओपनर ब्याट्सम्यानले पावर प्लेमा राम्रो रन बनाए र नेपाली टोलीलाई राम्रो सुरुवात दिलाउन पनि सफल भए। सदाझै कुशल भुर्तेलले यो खेलमा पनि राम्रो इन्टेन्टका साथ ब्याटिङ गरे। उनी राम्रो टचमा देखिए। 20 बलको सामना गरेका भुर्तेलले 27 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 4वटा चौका निस्कियो। यदि उनी अझै पनि क्रिजमा टिकेको भए नेपाली क्रिकेट टोली झन शानदार देखिने थियो। तर के गर्ने, भुर्तेल राम्रो सुरुवात गर्दा गर्दै पनि आउट हुन पुगे। यो टप इन T20 सिरिजमा नेपाली टोलीका लागि सबैभन्दा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्ने एक मात्र खेलाडीका रूपमा कुशल भुर्तेल रहेका छन्। भलै उनले पहिलो खेलमा राम्रो ब्याटिङ गरेका थिएनन्, उनको स्ट्राइक रेट पहिलो खेलमा अत्यन्तै कमजोर रहेको थियो। त्यसपछि दोस्रो खेलदेखि चौथो खेलसम्म आइपुग्दा उनले आफ्नो स्ट्राइक रेटमा व्यापक सुधार गरेका छन् र राम्रो इन्टेन्टका साथ ब्याटिङ गरिरहेका छन्। अर्कोतर्फ आसिफ शेखको स्ट्राइक रेट भने जहिल्यै कमजोर हुन थालेको छ। सुरुवातदेखि चौथो खेलसम्म आइपुग्दा उनी हरेक खेलमा रन त बनाइरहेका छन्, तर उनको स्ट्राइक रेट भने आलोचनाले भरिएको छ। यो खेलमा पनि आसिफले टेस्ट शैलीको ब्याटिङ गरे। 28 बलको सामना गरेका आसिफले 29 रन मात्रै बनाउन सके। त्यस क्रममा उनको ब्याटबाट दुईवटा चौका मात्र निस्कियो। उनले 103 को स्ट्राइक रेटमा ब्याटिङ गरे। तेस्रो खेलमा आसिफले यो प्रतियोगितामा नेपाली टोलीका लागि दोस्रो अर्धशतक बनाएका थिए, तर के गर्ने, त्यो खेलमा पनि उनको स्ट्राइक रेट अत्यन्तै कमजोर रहेको थियो। T20 फर्म्याटमा ब्याट्सम्यानहरूले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्न सक्नुपर्दछ, तर नेपाली ब्याट्सम्यानहरू त्यसमा पनि आसिफ शेखको स्ट्राइक रेट अत्यन्तै कमजोर रहेको छ। यो खेलमा नेपाली टोलीका लागि तेस्रो नम्बरमा भीम सार्कीले ब्याटिङ गरेका थिए। भीम सार्कीको स्ट्राइक रेट पनि अत्यन्तै कमजोर रह्यो। उनले 18 बलमा 18 रन मात्र बनाउन सके। त्यस क्रममा उनको ब्याटबाट दुईवटा चौका निस्कियो। उनले पनि 100 को स्ट्राइक रेटमा ब्याटिङ गरे। यो भनेको T20 फर्म्याटका लागि अत्यन्तै लाजमर्दो स्ट्राइक रेट हो। यो खेलमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले चौथो नम्बरमा ब्याटिङ गरेका थिए। उनले यो टप इन T20 सिरिजमा निरन्तर चौथो नम्बरमा ब्याटिङ गर्दै आएका छन्। चौथो नम्बरमा ब्याटिङ गरे पनि यो खेलमा रोहितको प्रदर्शन त्यति राम्रो हुन सकेन। उनले पनि साँच्चीकै भन्नुपर्दा टेस्ट शैलीमै ब्याटिङ गरे। 11 बलको सामना गरेका रोहितले 9 रन मात्र बनाउन सके। त्यस क्रममा उनको ब्याटबाट एक चौका मात्रै निस्कियो। रोहितले यो टप इन T20 सिरिजमा केही रन बनाए पनि उनको स्ट्राइक रेट पनि अत्यन्तै कमजोर रहेको छ। हुन त रोहितको स्ट्राइक रेटलाई लिएर विगतमा पनि आलोचना हुन गर्दथ्यो, तर पनि उनी नेपाली क्रिकेट टोलीका कप्तान हुन्। कप्तान भएकै कारण उनी निरन्तर नेपाली टोलीमा पर्दै आएका छन् र चौथो नम्बरमा ब्याटिङ गर्दै आएका छन्, तर उनले आफ्नो स्ट्राइक रेटमा भने व्यापक सुधार गर्न सकेका छैनन्। नेपाली टोलीका लागि आरिफ शेखले पाँचौं नम्बरमा ब्याटिङ गरेका थिए। केही हदसम्म आरिफको प्रदर्शन भने राम्रो रह्यो। उनले 26 बलको सामना गरे। त्यस क्रममा उनले 33 रन बनाए। उनको ब्याटबाट 3वटा चौका निस्कियो। आरिफलाई नेपाली टोलीको वान डे फर्म्याटको ब्याट्सम्यानका रूपमा लिइन्छ, तर आरिफ आफूलाई T20 फर्म्याटमा पनि अब्बल खेलाडी हुँ भनेर प्रमाणित गरिरहेका छन्।
नेपाली टोलीका लागि कुशल मल्लले छैटौं नम्बरमा ब्याटिङ गरेका थिए। यो खेलमा उनको प्रदर्शन राम्रो हुन सकेन। पहिलो र दोस्रो खेलमा कुशलले राम्रो प्रदर्शन गरेका थिए। पहिलो खेलमा राम्रो स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। दोस्रो खेलमा उनले अर्धशतक बनाएका थिए, तर तेस्रो र चौथो खेलमा भने उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। कुशलले अब भने फेरि एकपटक आफूलाई अब्बल खेलाडी हो भनेर प्रमाणित गर्नुपर्ने हुन्छ। लोकेश बमले नेपाली टोलीका लागि यो खेलमा दमदार प्रदर्शन गरे। लोकेशले आफूलाई एउटा अब्बल फिनिसरका रूपमा यो खेलमा प्रमाणित गरेका छन्। उनले 11 बलको सामना गरे र 25 रन बनाए। उनले 3 चौका र 1 छक्का प्रहार गरे। उनले 227 को स्ट्राइक रेटमा ब्याटिङ गरे। यसअघि लोकेशले लगातार दुई खेलमा तेस्रो नम्बरमा ब्याटिङ गरेका थिए। तेस्रो नम्बरमा उनले राम्रो प्रदर्शन गर्न सकेनन् र अहिले चौथो खेलमा आएर उनले फिनिसरको भूमिका पाए र त्यो भूमिकामा उनी अब्बल रूपमा प्रस्तुत भए। उनले राम्रो स्ट्राइक रेटमा ब्याटिङ गर्दा नेपाली टोली 20 ओभरमा 180 रन बनाउन सफल भयो र होबर्ट हरिकेन्स एकाडेमी टोलीलाई 181 रनको लक्ष्य दिन सफल भयो।